के खाले हो यहाँभित्रको कसको पुलिस?
नशालु पदार्थ सेवन गरेर पशुपति परिसरमा प्रहरीहरूले सेवन गर्नेहरूलाई खोजबिन गर्ने, समात्ने काम गरिरहेको छ। यो चाहिँ बनकालीको ठ्याक्कै माथिल्लोपट्टिको ऊ हो बगैँचा। यो बगैँचालाई के भन्छ?
कुन बगैँचा?
यो
पशुपति क्षेत्र विकास कोषभित्रको देवपतन
देव पतन भनौँ न, देव बगैँचा। यो इता पाखाको दाहिनेपट्टिको बनकालीतिर पनि अब यसको व्यापार बिजनेस गरेर गाँजा खाएर धुत केटाहरू जहिले पनि त्यहाँ चाहिँ बसिराखेको देखिन्छ। तर यहाँ चाहिँ अब प्रहरीले सेवन गरेको मान्छेहरूलाई पक्रिराखेको देखिन्छ। तर अब उनीहरूलाई पक्रेर भुइँतिर निकै बेरदेखि यहाँ खोजिरहेका छन्। अब त्यो नशालु पदार्थ फ्यालेको भएर खोजेको हो कि के खोजेको हो। अब यस्तो सर्चहरू चाहिँ पशुपति क्षेत्रभरि सबै दिशामा प्रत्येक ठाउँमा चाहिँ यो सर्च हरेक समय चाहिँ सक्रिय राख्नुपर्ने अवस्था देखिन्छ। किनभने बनकालीतिरदेखिबाट कुनै अनकन्टर ठाउँहरूमा चाहिँ सामान्य मानिसहरू हिन्डुल गर्न पनि नसक्ने खालको नसामा धुत भएर केटाहरू चाहिँ बसिराखेका हुन्छन् र तिनीहरूले अरू तीर्थालुहरूलाई चाहिँ धरपकड गरेको, लुटपाट गरेको पनि घटनाहरू हामीले यहाँभन्दा अगाडि पनि धेरै सुन्न सक्छौँ। यसलाई चाहिँ यस्तो प्रहरीहरूले सर्च गर्ने कामहरू चाहिँ, पक्रिने कामहरू यस्तो नशालु पदार्थ सेवन गर्नेहरूलाई चाहिँ नियमित रूपमा गर्नु पर्यो भन्ने यहाँका स्थानीय बासिन्दाहरूको भनाइ छ। यो चाहिँ इतापाखा हो, पशुपतिनाथ मन्दिर हुनुहुन्छ।
तपाईँको कति बाटामा इन्टरनेटका केबलहरू बिछाउनु पर्ने हुन्छ, कति ठाउँमा मेडिकल इक्विपमेन्ट चाहिन्छ हस्पिटलहरूमा, होइन, नगरपालिकाहरूमा।